मिनिस्ट्री चाहिँ पैसाको लागि गरिँदैन। प्रभु, पैसा चाहिँ कहिले पनि मिनिस्ट्रीको मोटिभ नबनोस्। म फेरि पनि भन्छु, यदि कमाउनु नै हाम्रो चाहना हो भनेदेखि नि मिनिस्ट्रीमा आएर मैले गल्ती गरेको छु। हामीले आजसम्म कसैको अगाडि खाँचो देखाएनौँ, कसैलाई एउटा इमेल लेखेनौँ। ख्रिस्टको रगतले किनेको बगालको हेरचाह गर्नको लागि बोलाएको, पैसा कमाउनको लागि होइन। के परमेश्वर धनको विरुद्धमा हुनुहुन्छ? हुनुहुन्न। परमेश्वरले त नि यति प्रशस्त दिन चाहनुहुन्छ, तर डिमान्ड गर्ने अधिकार कसैलाई पनि छैन, माग्ने अधिकार कसैलाई पनि छैन। सुन्दरता चाहिँ त्यसैमा छ। अगुवाले नि कहिले पनि माग्दैन, तर मण्डलीले फेरि दिनु कहिले पनि बन्द गर्दैन। अगुवाले चाहिँदैन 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 भन्छ, चर्चले लैजाऊ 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 भन्छ। अनि सन्तुलन चाहिँ त्यसैमा छ। ख्रिस्टलाई माया गर्ने मण्डलीले नि अगुवालाई नि आफ्नो सब कुराले के गर्छ? आदर गर्छ। शिक्षा लिने मान्छे शिक्षा दिनेको सबै कुरामा सहभागी बन भनेर बाइबलले भन्छ। सबै कुरामा सहभागी बन्छ, तर मिनिस्ट्रीको मोटिभ पैसा होइन, धन होइन, कमाउनु होइन।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
अनि मण्डलीको अगुवाहरूलाई के भन्दैछ भनेदेखि नि, जुन मण्डली येशू ख्रीष्ट तपाईँहरूको हातमा सुम्पनु भएको छ, जिम्मा दिनुभएको छ, हल्का नसोच। यो मण्डली चाहिँ येशू प्रभुले आफ्नो रगतले किन्नु भएको मण्डली हो। यसो त अगुवाहरू पास्टरहरू हुनुहुन्छ भनेदेखि नि हिजोसम्म हामीले आदर गर आदर गर आदर गर भन्ने कुरा सिक्यौँ, तर याद राख्नुहोस्, आदरको साथमा जिम्मेवारी आउँदछ। अनि जिम्मेवारी चाहिँ के हो? ख्रिस्टको बगालप्रति इमान्दार हुने जिम्मेवारी। ख्रिस्ट येशू प्रभुले आफ्नो रगतले चर्चलाई किन्नु भएको छ, बहुमूल्य कुराले। मण्डलीलाई किन्नुको लागि नि परमेश्वरलाई यदि कसैले पैसा हाल्नु भनेको भए सक्नुहुन्थ्यो, सुन चाँदीले किन्नु भनेको भए परमेश्वरको लागि गाह्रो थिएन। स्वर्गमा त सुनको त के छ भन्नुहोस् त? सडक छ। 1 किलोमिटर उकाएर किनेको भए नि सक्थ्यो भने हामीलाई लाग्ला है त। तर मण्डलीको मूल्य चाहिँ यति साह्रो ठुलो छ, कुनै पनि सुन, कुनै पनि चाँदी, कुनै पनि धन र सम्पत्तिले त्यसको मूल्यको बराबर गर्नु सक्दैन। हामी सानो हुँदाखेरि हिन्दी गीत, रुहानी गीत भन्थ्यो, गाउँथ्यो। एउटा गीत के थियो भनेदेखि नि, न सोने के द्वारा उद्धार मेरा हुआ, न चाँदी से रू नहीं हुई आजाद, मसीह मसलूब मेरे बदले में मुआ, खून ने उसके दूर किए मेरे अपराध, मैं हूँ आजाद न धन के द्वारा, सोने चांदी से नहीं, दाम बड़ा है लहू मसीह का, उससे साफ हो गया मैं। हामी सानोमा हुर्किँदा गीत गाउँदै हुर्केको। प्रभु येशूले मण्डलीलाई किन्दाखेरि चाहिँ सुन चाँदीले किन्नु भएन, केले किन्नुभयो? आफ्नो रगतले। किनकि परमेश्वरको लागि नै उहाँको पुत्रको मृत्यु र बलिदान र रगतभन्दा ठुलो कुरोहरू केही पनि थिएन। अनि परमेश्वरले सबैभन्दा महँगो कुरो, मण्डलीको दाम यति साह्रो महँगो छ, परमेश्वरले आफ्नो पुत्रको दाम चाहिँ नि एकापट्टि मण्डलीलाई राखेर अर्कोपट्टि चाहिँ दामको रूपमा चाहिँ रगतलाई हाल्नुभयो। येशू ख्रिस्टको लागि मण्डली चाहिँ कतिको मूल्यवान छ सोच्नुहोस्। अनि त्यो मण्डली चाहिँ प्रभु येशूले नै जाने बेलामा कसलाई जिम्मा दिएर जानुभयो? पास्टरहरूलाई, अगुवालाई, अभिषेक गरेको मान्छेलाई जब जिम्मा दिएर जानुभयो, कत्रो सम्मानको कुरो हो। कुनै पनि मूल्यवान कुरा जब कसैले हामीलाई राख्नका लागि दिन्छ, हामी आफूलाई के अनुभव गर्छौँ? गर्व अनुभव गर्छौँ। लाखौँ रुपियाँ परेको कुरो नि कसैले जाँदै गर्दाखेरि राखिदिनु ल, म कसैलाई भरोसा गर्न सक्दिनँ, तर तपाईँलाई छोडेर जाँदैछु, राखिदिनु है भन्यो भनेदेखि नि हामी आफैलाई एउटा गौरव अनुभव गर्छौँ। म अगुवा पास्टरलाई के भन्छु भनेदेखि नि, तपाईँको हातमा सुम्पिएको मण्डली चाहिँ कति मूल्यवान छ।
ख्रिस्टको भरोसा छ तपाईँमाथि कत्रो चाहिँ छ। अनि एउटा कुरो याद राख्नुहोस्, येशू प्रभुले यत्रो दाम हालेर किनेको बहुमूल्य मण्डली एक दिन वापस माग्नुहुन्छ। अनि येशू प्रभुलाई त्यो मण्डली बुझाउने दिनमा नि के हामी आँट गर्न सक्छौँ, प्रभु तपाईँले बुझाएको कुरा मैले सुरक्षित राखेँ, किनकि बगालको मालिक तपाईँ हुनुहुन्न। याद राख्नुहोस्, अगुवाहरूलाई म फेरि पनि भन्छु, मण्डलीको मालिक तपाईँ होइन, मण्डलीको मालिक म होइन। मण्डलीको मालिक त नि दाम हाल्ने व्यक्ति हो, जसले दाम हाल्यो। मण्डलीलाई दलीमली गर्ने अधिकार तपाईँलाई छैन, मण्डलीबाट फाइदा उठाउने अधिकार पनि तपाईँलाई छैन। म जहिले पनि पास्टरीय सेवकाईमा उभ्दाखेरि नि होसियार हुनुपर्छ, म मण्डलीको मालिक होइन, मण्डली त येशूको रगतले किनेको, म त उहाँको सहगोठाला मात्रै हो। पास्टरहरूलाई म के भन्छु भनेदेखि नि, के तपाईँले ख्रिस्टको मण्डलीलाई दुरुपयोग पो गर्नुहुँदैछ कि? मान्छेलाई तपाईँले ख्रिस्टको रगतले किनेको मान्छेलाई तपाईँले आफ्नो फाइदाको लागि पो चलाउनु हुँदैछ कि? दलीमली पो गर्नु हुँदैछ कि? दुरुपयोग पो गर्दै हुनुहुन्छ कि? मान्छे चिज होइन, वासिङ मेसिन र फ्रिज किनेको जस्तो होइन। मानिस मूल्यवान छ, यति साह्रो मूल्यवान छ कि ख्रिस्टले त्यसको लागि आफ्नो ज्यान दिनुभयो, रगत बगाउनु भयो। मान्छे त्यहाँसम्मको मूल्यवान छ। मानिस चिज होइन, मान्छे कमोडिटी होइन। जब हामी सुसमाचार प्रचार गर्छौँ नि, उद्देश्य के हो? जहिले पनि हाम्रो सफा हुनुपर्छ। मैले सुसमाचार सुनाएर मान्छे चर्चमा आयोपछि नि हाम्रो दशमांश बढ्छ भन्ने उद्देश्य हो भनेदेखि नि म ख्रिस्टको मण्डलीको फाइदा उठाउँदैछु, एडभान्टेज लिँदैछु। मेरो पनि हरेक पास्टरको इच्छा के हुन्छ, यो सहरमा हाम्रो चर्च ठुलो होस् सबभन्दा। तपाईँहरूको कुरा गरेको नि, मेरो कुरा गरेर हामी दुईजनाको हाम्रो भित्र गोप्यमा के इच्छा छ भन्नुहोस् त, हाम्रो चर्च चाहिँ हाम्रो सहर गान्तोकमा के भनेर चिनियोस्? लार्जेस्ट मेगा चर्च भनेर। तर सुसमाचार सुनाउँदाखेरि नि चर्च बढेर ठुलो हुन्छ र हामी मेगा चर्च भनेर चिनिन्छौँ भन्ने मोटिभको साथमा चलाउनु भयो भने प्रभुले के भन्नुहुन्छ? अरे मेरो रगतले किनेको बगाल तेरो प्रसिद्धिको लागि तैँले कसरी चलाउन थालेस्? यसो त सुसमाचारको उद्देश्य चाहिँ चर्च सबभन्दा ठुलो बनाउनु होइन, होइन भन्नुहोस् न। सुसमाचारको उद्देश्य दशमांश बढ्नु पनि होइन। सुसमाचारको उद्देश्य चाहिँ के हो भन्दा मानिस मूल्यवान छ, ख्रिस्टले त्यसको लागि रगत बगाउनु भएको छ, अनि परमेश्वरले आफ्नो मण्डलीलाई वापस चाहनुहुन्छ, मानिसलाई पुनर्स्थापना भएको देख्न चाहनुहुन्छ। योदेखि बाहेक अरू कुनै पनि उद्देश्यले यदि म ख्रिस्टको बगाललाई नेतृत्व गर्दैछु भनेदेखि नि येशू ख्रिस्टको सम्पत्तिलाई चाहिँ मैले दुरुपयोग गर्दैछु। मान्छेले त नदेख्ला, तर परमेश्वरको आँखाले भित्रसम्म च्याउँछ, यहाँ भित्रसम्म च्याउँछ। म पास्टरलाई के भन्छु भनेदेखि नि, हाम्रो पोजिसन चाहिँ अरू मान्छेभन्दा अल्गो छ भन्दैमा हामी उम्किँदैनौँ। याद राखौँ, हामी उनीहरूभन्दा अल्गो होला, तर हामी माथि अझै अल्गो पनि छ। अनि परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले हिसाब गर्नुहुन्छ। म फेरि पनि भन्छु, बगालको मालिक पास्टर होइन। म र मेरो श्रीमतीलाई भन्नु मन लाग्छ, वर्ड अफ लाइफ चर्च त नि हामीले एक परिवारबाट सुरु गरेको, म, मेरी छोरी, मेरी श्रीमती, हामी तिनजना बसेर सुरु गरेको हाम्रो मण्डली, हामी फाउन्डर भन्नु मन लाग्छ है। अरे प्रभुले के भन्नुहुन्छ? तँ बलिदान भइस यसको लागि? भइन। तैँले रगत बगाइस्? बगाइन। तँ यिनीहरूको लागि मरिस्? मरिन। तैँले कसरी मेरो सम्पत्तिलाई आफ्नो भन्छस्? म र मेरो श्रीमतीलाई गाह्रो त पर्छ, तर हाम्रो मनमा एउटा निश्चयता छ, कुनै दिन प्रभुले यो चर्च छोड्दै भन्यो भने हामी छोड्न तयार छौँ। प्रभुले ठाउँ छोडेर अर्को ठाउँ जा भन्छ भने हामी त्यसको लागि पनि तयार बस्नु पर्छ।
जिम्मा दिएको कुराको हिसाब लिने दिन आउँछ। तपाईँलाई एकअर्कालाई भन्नु लगाउँ भनेको थियो, तर मिल्दैन भन्नु, किनकि यो त पास्टरहरूको सेसन भन्दाखेरि नै हुन्छ है। तर हामी हरेक पास्टरले आफूलाई के भन्नुपर्छ भनेदेखि नि, जसरी सुम्पिने दिन आएको थियो मण्डली, त्यसरी नै जिम्मा दिने दिन पनि आउँछ। म ख्रिस्टको सामु खडा हुनु पर्छ। अनि के मैले मण्डलीलाई उहाँको हृदयले माया गरेँ कि गरिनँ, त्यो मूल्याङ्कन गर्ने दिन पनि आउँछ। पहिलो पत्रुस 5:1-4 हेरौँ न, पढाउँ। ख्रिस्टको कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु कि तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन, स्वेच्छाले, धनको लोभले होइन, तर उत्साह साथ। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। जब मूल गोठालो प्रकट हुनुहुनेछ, तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्ने छौ। अगुवाहरूलाई परमेश्वरले के भन्नुहुन्छ भनेदेखि नि, तिमीहरूको देखरेखमा राखिएको बगालको हेरचाह गर, करले होइन। सबैले करले होइन भन्नुहोस् न। करले होइनलाई तपाईँले कसरी बुझ्नुहुन्छ भनेदेखि नि, पिपल प्लिजिङ, मान्छेलाई खुसी पार्नका लागि होइन। मन परेको छैन र पनि कसैले मन दुखाउँछ होला भनेर खुसी पार्नका लागि गर्दा चाहिँ त्यो चाहिँ कर हो। मान्छेलाई खुसी पार्नका लागि होइन। कसको खातिर गर? परमेश्वरको खातिर गर। आमेन भन्नुहोस् न। अनि अर्को केले होइन? धनको लोभले होइन। मिनिस्ट्री पैसा कमाउने ठाउँ होइन। पास्टरसिप तलबको लागि गर्ने काम होइन। म पास्टरलाई के भन्छु भनेदेखि नि, पैसाकै चाहना हो भनेदेखि चाहिँ बरु मिनिस्ट्रीमा नआऊ, बिजनेस गरौँ, परमेश्वरले आशिष दिनुहुन्छ। पैसाकै यदि रहर हो भनेदेखि हामी अरू काममा जानुपर्ने हो। मिनिस्ट्रीमा आएर तपाईँले के गर्नुभयो? गल्ती गर्नुभयो, किनकि मिनिस्ट्री पैसाको लागि गरिँदैन। कुनै पनि पास्टरलाई स्यालेरी माग्ने अधिकार छैन। मलाई यति दियो भने मात्रै गर्छु, त्यो चाहिँ ठेकादारहरूले गर्छ, हेर्नुहोस् है त। तर मिनिस्ट्रीको मोटिभ पैसा होइन। हुन त पास्टर सिलासले मजाले सिकाउनु भएको छ, दाइँ गर्ने गोरुलाई महला नलगाऊ। तर पास्टरले कहिले मलाई महला नलगाऊ भन्ने अधिकार छैन। मिनिस्ट्री चाहिँ पैसाको लागि गरिँदैन। म र मेरो श्रीमतीले पनि कोसिस त्यही छौँ, प्रभु पैसा चाहिँ कहिले पनि मिनिस्ट्रीको मोटिभ नबनोस्। हामीले आजसम्म कसैको अगाडि खाँचो देखाएनौँ, कसैलाई एउटा इमेल लेखेनौँ। पास्टर सिलासलाई सोध्नु सक्नुहुन्छ। हामीले उहाँ अमेरिका बस्नुहुन्छ, तर हामीले अहिलेसम्म कतै पनि एउटा पत्र पनि लेखेनौँ, इमेल लेखेनौँ। मान्छे नचिनेको पनि होइन। तर परमेश्वरले म र मेरो श्रीमतीलाई जब सेवकाईमा बोलाउनु भयो नि, ख्रिस्टको रगतले किनेको बगालको हेरचाह गर्नको लागि बोलाएको, पैसा कमाउनको लागि होइन। के परमेश्वर धनको विरुद्धमा हुनुहुन्छ? हुनुहुन्न। परमेश्वरले त नि यति प्रशस्त दिन चाहनुहुन्छ, तर डिमान्ड गर्ने अधिकार कसैलाई पनि छैन, माग्ने अधिकार कसैलाई पनि छैन। सुन्दरता चाहिँ त्यसैमा छ। अगुवाले नि कहिले पनि माग्दैन, तर मण्डलीले फेरि दिनु कहिले पनि बन्द गर्दैन। अगुवाले चाहिँदैन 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 भन्छ, चर्चले लैजाऊ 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 भन्छ। अनि सन्तुलन चाहिँ त्यसैमा छ। ख्रिस्टलाई माया गर्ने मण्डलीले नि अगुवालाई नि आफ्नो सब कुराले के गर्छ? आदर गर्छ। शिक्षा लिने मान्छे शिक्षा दिनेको सबै कुरामा सहभागी बन भनेर बाइबलले भन्छ। सबै कुरामा सहभागी बन्छ, तर मिनिस्ट्रीको मोटिभ पैसा होइन, धन होइन, कमाउनु होइन। म फेरि पनि भन्छु, यदि कमाउनु नै हाम्रो चाहना हो भनेदेखि नि मिनिस्ट्रीमा आएर मैले गल्ती गरेको छ। धनको लोभले होइन भन्छ है त। हामी कहिले पनि चर्चको अगाडि हात फैलाएनौँ, कहिले पनि मागेनौँ। रेकर्ड छ, चर्चमा गएर सोद्धाखेरि हुन्छ।
तर हाम्रो चर्चप्रति हामी किन कृतज्ञ छौँ भने उनीहरूले फेरि यति धेरै दिए, यति धेरै दिए, यति धेरै दिए, कहिले पनि अभाव भएन। हाम्रो मिनिस्ट्रीको 25 एनिभर्सरीमा उनीहरूले हामीलाई सरप्राइज दिए, झुक्काएर चर्चमा पुग्दाखेरि गाडी किनेर राखिदिएका थिए। माग्नु परेन, परमेश्वरले दिनुहुन्छ है त। यसर्थ खेताला चाहिँ के को योग्य छ भन्नुहोस् त? ज्यालाको योग्य छ। अनि खेतालामा लाउने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। गाउँ बस्तीमा जब खेताला बोलाउँछ, खेतालालाई ज्याला दिन्छ, दिउँसो भोजन दिन्छ, गोरुलाई कुँडो दिन्छ भनेदेखि नि परमेश्वरले आफ्नो खेतालालाई पाल्न सक्नु। पैसा चाहिँ मिनिस्ट्रीको मोटिभ होइन। त त्यसको मतलब मण्डली दिने जिम्मेवारीदेखि मुक्त छैन। अस्ति मैले बिल जोन्सनले बोलेको एउटा वचन सुन्दै थिएँ, टक्क एउटा लाइन उसले 1 मिनट पनि बोलेन, तर छुएको मात्रै छ, मलाई मजा लाग्यो। उसले के भनेको छ, मान्छेले जहिले पनि दिँदाखेरि चाहिँ 3वटा मोटिभले दिन्छ भन्ने। They give out of compassion, they give out of vision, and they give out of honor भन्छ। कतिवटा दियाइ चाहिँ दयाले गर्दा हुन्छ, माया लाग्छ र दिन्छ। तर कतिवटा दिने चाहिँ केबाट सुरु हुन्छ? दर्शनलाई देख्दाखेरि, भिजन देखेपछि त्यो भिजनभित्र पस्नु मन लाग्छ र मान्छेले दिन्छ। तर कतिवटा दिने कुरा चाहिँ केबाट सुरु हुन्छ भनेदेखि जब तपाईँले कुनै अभिषिक्त जनलाई सारा हृदयले आदर गर्नुहुन्छ, दिउँ दिउँ लाग्दछ। तर मिनिस्ट्रीको मोटिभ चाहिँ के होइन? पैसा होइन। होइन भन्नुहोस् न, होइन। मिनिस्ट्रीको मोटिभ पैसा हुँदै होइन। युट्युबमा हाम्रो भिडियो जान्छ, हाम्रो चर्चमा बिहान 10 बजेको सेसन र 1 बजेको सेसन चाहिँ सेकेन्ड सेसन हुन्छ, 2 सेसन। अनि हाम्रो इलाकाको अरू चर्चको मानिसहरू पनि हाम्रो चर्चमा आउन खोज्छन्। हामी उनीहरूलाई के भन्छौँ, वचन सुन्न दाम लाग्दैन, तर बिहान चाहिँ तपाईँ आफ्नो चर्च जानुपर्ने हो। वचन सुन्न इच्छा छ भने बरु दिउँसो आउनुहोस्, 1 बजेको सेसन आफ्नो चर्च भ्याएर आउनुहोस्। आइतबारको त हामी के विश्वास गर्छ, हरेक क्रिस्चियन चाहिँ कहाँ आउनुपर्छ? आफ्नो चर्चमा आउनुपर्छ। अनि दोस्रो सेसन एटेन्ड गर्नुको लागि भेटी ल्याउनु पर्दैन, दशमांश ल्याउनु पर्दैन। दशमांश कहाँ जानुपर्ने हो तपाईँको? आफ्नो चर्चमा। कतिले त नि भेटी दशमांश लिएर आउँछ हामीलाई भेट्नको लागि। हामी सधैँ भन्छ दशमांश हो, हो, आफ्नो चर्चमा जानु। उनीहरूले के भन्छ, होइन हाम्रो चर्चले प्रभुको कामै गर्दैनन्, तपाईँको चर्चले गर्दैछ र त्यो होइन। दशमांश प्रभुको काम गर्नको लागि दिएको होइन, कसको भाग हो यो? परमेश्वरको भाग हो। अब चर्चले गर्दैन भनेदेखि न्याय परमेश्वरले अगुवालाई गर्नुहुन्छ, तर हाम्रो काम चाहिँ के हो भन्नुहोस् त? दिने हो। होइन, यो फर्स्ट फ्रुट हामी के भन्छौँ, तपाईँको फर्स्ट फ्रुटमा नि हाम्रो विचारमा चाहिँ तपाईँको पास्टरको अधिकार छ। भन्नु गाह्रो पर्छ, कोही बेला भएर आउँछ लटपटेर, मुख लाग्नु गाह्रो पर्छ। किनकि अघि पास्टर बाले सिकाउनु भएको जस्तो लाग्यो, पास्टरलाई पनि लोभ चाहिँ लाग्छ भन्ने नि, अनि हामीले पनि चाल पाएको छ लोभ चाहिँ लाग्छ, हुन थाल्छ, नभनौँ कि जस्तो लाग्छ, ल्याइ त हाले, अब प्रभु बोलेको होला नि धन्यवाद भन्नु मन लाग्छ। तर परमेश्वरले कोही कोही बेला नि मान्छेलाई पैसामा जाँच्नुहुन्छ। कोही बेला चाहिँ परमेश्वरले कसरी जाँच्नुहुन्छ? पैसाको अभावमा जाँच्नुहुन्छ। तर कोही बेला चाहिँ मान्छेले परमेश्वरलाई पैसाको प्रशस्ततामा के गर्नुहुन्छ? जाँच्नुहुन्छ। बाइबलले साह्रो मजाले भन्छ, बगाललाई हेरचाह गर्दा नि पैसाको फाइदा चाहिँ मोटिभ होइन। मण्डलीबाट केही पाएन भने पनि मैले त गर्नुपर्छ, हामीले गर्नुपर्छ। किनकि हामीले मिनिस्ट्रीमा आउँदै गर्दाखेरि पैसाको लागि आएनौँ कहिले पनि। हेर्नुहोस् है त, धनको लागि हामी कहिले पनि आएनौँ। मिनिस्ट्रीमा आउनुको मोटिभ चाहिँ पैसा हुँदै होइन। जो पनि हामी यो सत्यतालाई बुझ्छौँ नि, तपाईँ स्वतन्त्र हुनुहुन्छ। परमेश्वरको कुरा चाहिँ साह्रो मजाको छ। पैसा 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 भन्छ नि, पैसा भाग्दै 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 जान्छ।
चाहिँदैन चाहिँदैन भन्छ, त्यसले खेद्दै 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 आउँछ। बाइबलले के भन्छ भनेदेखि नि, परमेश्वरको भलाइ र करुणा चाहिँ मेरो पछि लाग्छ भन्छ। आमेन भन्नुहोस् न। तपाईँले खोज्नु पर्दैन। जति तपाईँले नि न भन्नुहुन्छ नि, त्यसले पछ्याउँदै आएको आएकै आएको आएकै। जति तपाईँले नि देऊ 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 भन्नुहुन्छ नि, भेटेको छ प्लुत्तै चिप्लिहाल्छ। खोलामा असाला माछा हातबाट चिप्लेको जस्तो क्या। बल जालमा यसो हान्यो, त्यहाँदेखि कोही बेला त के हुन्छ भन्नुहोस् त, जालबाट यसो निकाल्दा माछा यस्तो चिप्लो हुन्छ, भेटेछ प्लुत्त चिप्लेर जान्छ। तर कतिले त्यस्तै भएर ओहो दा ओहो दा ओहो दा ओहो दा भागेको भागेकै भयो, भेटे जस्तो लाग्छ, च्या फु त गइहाल्छ। हेर्नुहोस् है त, पैसा पैसा च्या फु त गइहाल्छ। पैसाको पछाडि लाग्नु पर्दैन, भलाइ चाहिँ तपाईँको पछाडि लाग्छ, करुणा तपाईँको पछाडि लाग्छ। किनभनेदेखि नि यो भजन सङ्ग्रह 23 को कुरा हो, किनकि 23:1 चाहिँ गोठालाको कुरा छ। तपाईँ गोठालाको पछाडि लाग्नुहोस्, भलाइ तपाईँको पछाडि लाग्छ, किनकि परमेश्वरले आफ्नो खेतालालाई पाल्न सक्नुहुन्छ। यसो त पावलले एफिससको चर्चको अगुवालाई के भन्दैछ भनेदेखि नि, मण्डलीलाई करले नगर। अब कतै भएन गरौँ न अब भन्ने नि, किनकि मानिसको धारणा चाहिँ के छ, पढ्ने सक्ने बलियो छ भने चाहिँ इन्जिनियर डक्टर ठुलो काम, कतै भएन र फेल भएको भने छोराछोरीलाई कहाँ पठाउने, काठमाडौँ पठाइदिउँ न 3 वर्षको ट्रेनिङ भन्ने नि। हेर्नुहोस् है त, त्यो चाहिँ कर हो, त्यो चाहिँ कर हो। तर परमेश्वरले करले सेवकाई गर्ने कुरा कहिले पनि गर्नु भएन। यसर्थ म अगुवाहरूलाई के भन्छु, मानिसलाई खुसी पार्नका लागि पिपल प्लिजिङ होइन, धनको लोभ होइन, अधिकार जमाएर होइन। अधिकार जमाएर भन्नुको मतलब चाहिँ के हो तपाईँलाई थाहा छ? पोजिसन देखाउनु। पोजिसनले म कसैलाई पनि तर्साउनु सक्दिनँ, भएन पनि। बगालले जब अगुवालाई पछ्याउँछन्, माया गरेको कारणले गर्दा पछ्याउँछ। जोन म्याक्सवेल भन्ने एकजना लिडरसिपको बारेमा राम्रो सिकाउन सक्ने मान्छे छ। सुन्नुभएको कसैले म्याक्सवेल भन्ने? जोन सी म्याक्सवेल भन्ने टुडे भन्ने सेमिनारहरू गराउँछ। क्रिस्चियन हो तर सेकुलर वर्ल्डमा पनि उनीहरूले लिडरसिप ट्रेनिङ गराउँछ। त्यो मान्छेले भनेको एउटा साह्रो मजाको चाहिँ के छ भनेदेखि नि, तपाईँले आफूलाई अगुवा सोच्नुहुन्छ, तर पछाडि फर्केर हेर्दा कसैले तपाईँलाई पछ्याएको छैन भने चाहिँ तपाईँले अगुवाई गरेको होइन, पार्कमा मर्निङ वकमा गएको मात्रै हो भनेको छ क्या। आफूलाई अगुवा सोच्दैछ तर तपाईँ खासमा मर्निङ वकमा डुलेको मात्रै हो, कसैले तपाईँलाई पछ्याएको छैन। किनकि लिडरसिप चाहिँ ओहदा होइन, प्रभाव हो। प्रभाव चाहिँ जहिले पनि केबाट आउँदछ? बुलाहटबाट आउँदछ, अभिषेकबाट आउँदछ, इन्टेग्रिटीबाट आउँदछ, फेथबाट आउँदछ। तपाईँले नि परमेश्वरको बुलाहटलाई इमान्दारी र विश्वासमा चाहिँ समात्नुभयो भनेदेखि नि, म तिमीहरूको अगुवा भन्नु पर्दैन। मान्छेले आएर के भन्छ, तपाईँ मेरो बाबु हुनुहुन्छ, तपाईँ मेरो अगुवा हुनुहुन्छ, हामी तपाईँको पछाडि लाग्छौँ। मान्छेले पछ्याउन सुरु गर्दछ। चेयर नै छैन, पोजिसन नै छैन भने मान्छेले पछ्याउँदछ। यसर्थ चर्चमाथि नि मेरो पोजिसनको अधिकार जमाउनु अधिकार मलाई छैन। छैन भन्नुहोस् न। तपाईँले भन्नु परेन, पास्टरले भन्नुपर्ने। पास्टरले छैन भन्नुहोस् न, अझै जोडले छैन, छैन। बगाल त कसको हो? जसले दाम हाले उसको पो हो त। मेरो अधिकार छैन। जब एक दिन मूल गोठालो प्रकट हुन्छ भनेको छ है त, 4 पदमा पढाउन सबैले। जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्ने छौ। यसको मतलब चाहिँ के हो भने एक दिन हिसाब किताबको दिन आउँछ भनेको। मूल गोठालो आउँदा चाहिँ मुकुट भनेको चाहिँ हिसाब किताब, हिसाब किताब भन्नुहोस् न। अनि यो चाहिँ पोजिटिभ डिरेक्सनबाट के भनेको छ, राम्रो गरेको छ भने के पाउँछ? मुकुट। नराम्रो गरेको छ भने नखोल्नु होला। तर मत्ती 25:19 यहाँ के लेखेको छ भन्नु म पढ्दिनँ, तपाईँले हेर्नुहोस्। एकजना मानिसले नि विदेश जानुभन्दा अगाडि राजाले आफ्नो सेवकहरूलाई बोलाएर 5 तोडा, 2 तोडा, 1 तोडा दिइराखेर गयो। 1 तोला होइन है, तोडा भनेको छ नि, 1 तोडा सुनमा चाहिँ धेरै पैसा हो। 5, 2, 1 दिइराखेको छ। वर्षौँ बाद फर्केर आएर आफ्नो तोडा के गरेको छ, खोइ मेरो तोडा यता ले भनेर माग्दाखेरि नि 5 तोडा पाउनेले 10 बुझाए, 2 तोडा पाउनेले 4, 1 पाउनेले तपाईँ गनगने कचकचे भने देखेको हो मैले, यी तपाईँको तोडा भनेर 1 तोडा फर्काइदिएको छ। त्यति बेला नि मालिकलाई यति बेसी रिस उठेको छ, खोस यसकोबाट, जसको 10 तोडा छ त्यसलाई दिइहाल, र यसलाई चाहिँ कहाँ फालिदिए? आगोमा छैन है हजुर, बाहिर अन्धकारमा फालिदेऊ जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। धेरैले चाहिँ यसलाई नै नर्क भन्छ, म चाहिँ नर्क भन्दिनँ यसलाई। यो चाहिँ के हो तपाईँलाई थाहा छ? हामी परमेश्वरको तोडामा इमान्दार चाहिँ हुँदैनौँ भने जब परमेश्वरले सेवकाई खोसेर जब अर्कोलाई दिनुहुन्छ नि, त्यहाँदेखि चाहिँ तपाईँलाई अन्धकारले छोप्छ, त्यहाँदेखि चाहिँ तपाईँले दिशा हराइ पठाउनुहुन्छ। यो अन्धकार चाहिँ वास्तवमा नर्कको भन्दाखेरि पनि सेवकाई दिने परमेश्वरले टिपेर अर्कोलाई दिनु पनि बेर लाउनु हुन्न। अनि तपाईँले नेतृत्व गर्दै गरेको सेवकाई टिपेर अर्कोलाई जब परमेश्वरले दिनुहुन्छ, तपाईँको मान्छे टिपेर जब परमेश्वरले अर्कोलाई दिनुहुन्छ, त्यति बेला चाहिँ धेरै सेवकाहरू चाहिँ के भित्र पस्दछ भन्नुहोस् त? अन्धकारभित्र। दिशा नै हुँदैन, त्यहाँ चाहिँ जाने बाटो कतै पनि हुँदैन। रुनेछन् र दारा किट्नेछन् भनेको चाहिँ के रिग्रेट हो। एक मौका फर्केर आए नै हुने थियो, एक मौका परमेश्वर, एक मौका, एक मौका मलाई उठ्ने मौका दिनुहोस्। तर परमेश्वरले पर्खिनुहुन्छ, हुन्छ, हुन्छ। अनि एकचोटि तोडा टिपेर जब अर्काको हातमा दिने जब बेला आउँछ नि, त्यहाँदेखि चाहिँ अन्धकार भनेको छ नि तपाईँको सेवकाई एमलेस भन्छ, त्यहाँ चाहिँ प्रभाव नै हराएर गइहाल्छ। मैले मौलाउँदो सेवकाईहरू चाहिँ नि जिरो भएको देखेको छ। रुएर खोज्दा पनि वापस नपाएको दिनहरू पनि देखेको छ। रिग्रेट हो। गोठाला जब प्रकट हुन्छ भन्दा नि न्यायको दिन जस्तो मात्रै लाग्छ, तर न्यायको दिनमा त सेकेन्ड पार्ट हो। फर्स्ट पार्ट चाहिँ नि परमेश्वर पृथ्वीमा नै गर्नुहुन्छ, किनकि बगाल मूल्यवान छ नि, परमेश्वर आफ्नो बगालको माया गरेको कारणले गर्दा नि सेवकाई दिएपछि हिसाब लिनु पनि लिनुहुन्छ अनि खोज्न पनि बेर लाउनु हुन्न। म होसियार हुनुपर्छ, किनकि तोडाको हिसाब लिने दिन आउँदछ। अर्को पार्टमा जाउँ, न्याय गर्नु भन्ने पार्टमा अब म सक्न लागेँ। पहिलो कोरिन्थी 11:31 र 32 पदलाई हेरौँ। पहिलो कोरिन्थी 11:31 र 32 पदलाई साह्रो मजाको छ, माथि आएको छ पढाउन। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारमा हामी दोषी नठहरियौँ। पाउलले कोरिन्थको मण्डलीलाई यो पत्र लेख्दै गर्दा प्रभु भोजको कुरा गरेको। तिमीले आफैलाई चाहिँ जाँच गरेको भए, आफैलाई न्याय गरेको भएदेखि, इङ्ग्लिसमा चाहिँ नि जाँचेको भनेको छैन, जज भन्छ। यदि तिमीले आफैलाई जज गरेको भएदेखि परमेश्वर तिमीलाई जज गर्नु उठ्नुपर्ने दिन आउने थिएन। यसर्थ अगुवाहरूको लागि एउटा सिरियस कुरा चाहिँ के छ भनेदेखि आफूलाई जज गर्नु नछोडाऊ, आफूलाई मूल्याङ्कन गर्न नछोडाऊ। गल्ती हुन्छ आफूलाई मूल्याङ्कन गरेन, गल्ती हुन्छ आफूलाई मूल्याङ्कन गरेन, काम बिग्रिँदै जाँदैछ, हामीले आफैलाई चाहिँ न्याय गरेनौँ भने परमेश्वरले पर्खिनुहुन्छ, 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 पर्खिनुहुन्छ। अनि एक दिन साह्रै भयो भने चाहिँ तपाईँलाई मूल्याङ्कन गर्नु को उठ्नुपर्छ भन्नुहोस् त? परमेश्वर उठ्नुपर्छ। सिद्धान्त चाहिँ त्यो, यो प्रभु भोजको कुरा गर्दाखेरि कुरा गरेको है त यो। तर जब परमेश्वर उठ्नुहुन्छ नि, त्यो दिन नआओस्। त्यो दिन चाहिँ आएपछि नि त्यहाँदेखि अर्कै च्याप्टर सुरु हुन्छ। म के विश्वास गर्छु भने जब परमेश्वरले कसैको सेवकाईलाई जब तौलिन सुरु गर्नुहुन्छ, सबभन्दा पहिला चाहिँ नि मानिस हाम्रो विरुद्धमा उठ्न सुरु हुन्छ। त्यहाँदेखि चाहिँ मान्छेले चर्च छोडेर गएको कारण के हो तपाईँलाई थाहा छ? मूल्याङ्कन हो। एक जमानामा प्रकाशले खिचेर मान्छेलाई चर्चमा ल्याएका थिए, तर त्यही प्रकाश नै सुकेपछि नि मायाले आज बस्छ, भोलि बस्छ, पर्सि बस्छ, तर ढिलो छिटो एक दिन मान्छे कहाँ जान्छ भन्नुहोस् त? जहाँनिर प्रकाश छ, जहाँनिर अभिषेक छ, जहाँनिर आत्माको पोषण हुन्छ, त्यहाँनिर जान्छ। म मण्डली छोड्नु उत्साहित गरेको होइन है, तर मण्डली चाहिँ प्रकाशको कुवा हो, जीवनको कुवा हो, मुहान हो, इनार हो। नेपालमा इनार भन्नुहुन्छ, इनार हो। एक जमानामा नि मेरो सेवकाईमा ती मानिसहरू किन आएका थिए? परमेश्वरको जीवनलाई देखेर आएका थिए। अब त्यही जीवन नै सुक्यो भनेदेखि नि मानिस कहाँ जान्छ भन्नुहोस् त? जहाँनिर जीवन बग्दैछ। एलिसाले एलियालाई पछ्याएको कारण पनि के थियो भन्नुहोस् त? खास्टो ओढाउँदाखेरि केही कुरा देखेको थियो। म अगुवाहरूलाई के भन्छु, के तपाईँको इनारमा पानी छ? तपाईँको इनारमा जीवन बग्दैछ? तपाईँको इनारमा प्रकाश सुकेको त छैन? त्यो चाहिँ सुक्यो भनेदेखि नि मान्छेलाई धम्कीले राख्नु सकिँदैन, कर गरेर राख्नु सकिँदैन। त्यहाँदेखि सेक्रेटरी बनाउनु पर्छ, त्यहाँदेखि वर्सिप लिडर बनाउनु पर्छ, त्यहाँदेखि एल्डर बनाउनु पर्छ मान्छे राख्नका लागि है त। तर यो ट्रिक्स पनि धेरै दिन चल्दैन। धेरै मण्डलीहरूमा नि मान्छेलाई थामेर राख्नका लागि के के ओहदा सृष्टि गर्नु परेको एउटा कारण के छ भन्नुहोस्, तपाईँलाई थाहा छ? जीवन नै सुकेपछि नि नक्कली कुराहरूले चाहिँ त्यो ठाउँलाई भर्ने कोसिस गर्नुपर्छ। परमेश्वरले जब मान्छेलाई न्याय गर्न सुरु गर्नुहुन्छ, पहिला चाहिँ नि मान्छेले साथ छोड्न सुरु गर्छ अगुवाहरूलाई। त्यो चाहिँ खतराको पहिलो घन्टी हो। तर जब दोस्रो भागमा जब पुग्छ, हामी आफूलाई मूल्याङ्कन गर्दैनौँ, त्यहाँदेखि जब परमेश्वर आफै उठ्नुहुन्छ नि, त्यो दिन चाहिँ के हो भन्नुहोस् त? डरलाग्दो दिन हो। गन्ती 20:24-29 माथि आएको छ, हेर्नुहोस् ल। हारुन आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ? तिमीहरू दुवै मेरिबाको पानीमा मेरो वचनको विरुद्धमा गएको हुनाले इजरायलीलाई दिने देशमा त्यो पस्न पाउने छैन। हारुन र त्यसको छोरा एलाजारलाई होर पर्वतमा लिएर जा। हारुनको पोसाक फुकालेर त्यसको छोरा एलाजारलाई लगाइदे। त्यसपछि हारुन आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ र त्यहीँ मर्ने छ। मोशा र हारुनले काम बिगार्यो, मरिबाको चट्टानमा रिस देखायो, हुकुम गर भन्दा डन्ठाले हिर्कायो। मामुली रिस थिएन जस्तो लाग्छ, उग्र रिसमा गएको छ। तर त्यो घटना के भयो भन्नुहोस् त? भयो भयो भन्नुहोस् न। परमेश्वरले केही पनि भन्नु भएन। 1, 2, 3, 4, 5, 6 गर्दै वर्षौँ बित्यो, परमेश्वरले कुरै निकालेन। भुलेको थियो परमेश्वरले, कुरै निकालेको छैन, भुले कि क्या हो? परमेश्वरको महानता भन्नु के भयानकता के हो भन्नुहोस् त? परमेश्वरले भुल्न सक्नु हुन्न। मोशाले काम बिगारेको वर्षौँ बित्यो, परमेश्वरले केही पनि भन्दैन। हारुनले काम बिगारेको वर्षौँ बित्यो, परमेश्वरले केही पनि भन्दैन। परमेश्वरले के पर्खिँदैछ? यिनीहरूले पहिला आफूलाई न्याय गरोस्, आफूलाई न्याय गर्यो भने म उठ्नु पर्दैन, यिनीहरूले आफूलाई न्याय गरोस्, आफूलाई। तर बाइबलमा कतै पनि मोशाले पश्चाताप गरेको कुरा छैन, हारुनले त्यसलाई सच्याएको कुरा छैन। लास्टमा नि सायद कति वर्ष बित्यो, 35 वर्ष हो कि 30 वर्ष बित्यो, एक दिन परमेश्वरले मोशा, हजुर, आइज यता, हारुनलाई लिएर आइज, त्यसलाई भन पुजारीको एपोत बोकेर आइज, पोसाक बोकेर डाँडाको टाकुरामा जा, होर पर्वतमा गयो। किन लग्यो? लग्यो। तिमीहरूलाई थाहा छ, तिमीहरूले एक दिन मरिबाको पानीमा चाहिँ वर्षौँ अगाडि मलाई विश्वासघात गरेको थियो। फुकाल देशको पोसाक कसलाई लगाइदे? एलाजारलाई लगाइदे। हारुनलाई परमेश्वरले के भन्दैछ भन्दै, मैले पर्खेँ पर्खेँ पर्खेँ, तर तँ अब यो पुजारीको एपोत भिर्न लागेको मान्छे रहेनस्। आज म तेरो एपोत खोलेर कसलाई दिँदैछु? एलाजारलाई दिँदैछु। यङ केटा, हारुनकै छोरा हो, तर यङ केटा। कस्तो छ भन्दा सिनियर लिडरलाई नि हेर्दा हेर्दै मिनिस्ट्री टिपेर जब परमेश्वर कसलाई दिन्छ? जुनियर मान्छेलाई दिन्छ नि। कस्तो चाहिँ हुन्छ? हारुनले तर्कै गर्नु सकेन। जुन परमेश्वरले वर्षौँ अगाडि उसलाई पुजारीको एपोत भिराइदिएको थियो, ओढाइदिएको थियो, त्यही परमेश्वर एपोत के गर्दैछ? फुकालेर कसलाई दिँदैछ? अर्को मान्छेलाई दिँदैछ। परमेश्वरको योजना छ नि हारुन चाहिँ कनान देश पुगुन्जेलसम्म पुजारी रहोस् भन्ने थियो, तर परमेश्वरले थाहा पाउनुभयो नहुने रहेछ। मैले पर्खेँ, मैले पर्खेँ, मैले पर्खेँ, अब एकाउन्टिङको दिन आयो, एपोत खोसिने दिन आयो। अचम्मको कुरा, हारुनको एपोत खोलेर एलाजारलाई लगाइदिएको मात्रै त हारुन मर्यो अरे। लुगा खोल्दा कोही मर्छ? कोट खोल्दा कोही मर्छ? मर्दैन। एक हिसाबले भन्नु भने हारुनको जीवन चाहिँ केले थामेर राखेको रहेछ? उसको एपोतले थामेर राखेको रहेछ है त, सेवकाईको लागि रहेछ। त्यही नै खोसेपछि नि हारुनको भित्र केही चाहिँ मर्यो, उसको सेवकाई पनि मर्यो अनि उसको शरीर पनि मर्यो। आत्मा त बाँच्यो होला, परमेश्वरले क्षमा दिनुभयो। तर याद राख्नु, क्षमा दिनु र सेवकाई फर्काउनु चाहिँ अलग अलग कुराहरू। परमेश्वरले क्षमा सबलाई दिनुहुन्छ पश्चाताप गर्दा, तर सेवकाई नफर्केला, मर्छ। जब पनि परमेश्वरले तपाईँको एपोत खोज्नुहुन्छ। सेवकाई कोही बेला त शरीरै मर्छ। मैले मानिस मरेको पनि देखेको छु, तर कोही बेला मान्छे मर्दैन, के मर्छ भन्नुहोस् त? सेवकाई मर्छ। हजारौँ मान्छेले भरिएको अडिटोरियम भएको चर्चहरू छ नि, मान्छे नभएर रित्तो भएर बेच्नुपर्ने दिनहरू पनि आउँछ। जब एपोत चाहिँ फुकालिन्दछ नि, मृत्युले प्रवेश स्वाट्टै गर्दछ। साह्रो मजाको कुरा छ। एपोतले जीवन कसरी थामेको थियो भन्ने कुरा आज चर्चा नगरौँ, तर दीर्घायु चाहिँ जहिले पनि सेवकाईसित सम्बन्धित कुराहरू हो। एपोत खोल्ने साथ हारुन के भयो? मर्यो। मोसाको कुरा गरौँ है त। मोसाको मुटु के हुँदैछ? ढुक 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 ढुक। तर मोसाको कुरै निकालेन परमेश्वर त्यो दिन। पर्ख्यो पर्ख्यो पर्ख्यो, फेरि वर्षौँ बित्यो। फेरि व्यवस्था 32 48देखि 52मा परमेश्वरले फेरि कति वर्ष बादमा मोसालाई भन्नुभयो, यरीहोको सामु मोआब देशमा भएको अबिराम पहाडको नेबो डाँडामा उक्लेर जा र मैले इजरायललाई दिने अधिकारमा दिने कनान देशलाई हेर। जसरी तेरो दाजु हारुन होर पर्वतमा मर्यो र मरिगएका आफन्तहरू कहाँ गयो, त्यसरी नै तँ उक्लेर त्यस पर्वतमा मर्नेछस् र मरिगएका तेरो आफन्तहरू कहाँ जाने छस्? अझै छ, किनभने पढाउनु सबैले, तिमीहरू दुवैले जिनको उजाड स्थानको मेरीबा कादेशको पानीमा इजरायलीहरूको बीचमा मलाई विश्वासघात गर्यौ। तिमीहरूले इजरायलीहरूको बीचमा मेरो पवित्रताको कदर गरेनौ। हामीलाई लट्ठीले हिर्काएको भन्छन्, परमेश्वरले विश्वासघात देख्नु हुँदैछ यहाँनिर। सिरियस रहेछ त अगुवाहरूको गल्ती। परमेश्वरले पर्खेर बसिराखेको छ। वास्तवमा मोसाको बुलाहट चाहिँ मिश्रदेखि कहाँसम्म हो? कनानसम्म हो। कनानभित्र लगेर नयाँ गभर्मेन्ट स्थापना गर्नुपर्ने हो मोसाले। तर परमेश्वरले भन्दैछ, मोसा कति दुर्भाग्यको कुरो, तेरो सेवकाईलाई मैले काट्नु पर्दैछ बिचमा। म तँलाई कन्टिन्यू गर्नु दिनु सक्दिनँ, किनकि तिमीले मलाई के गर्यौ? के गर्यौ? के गर्यौ? विश्वासघात गर्यौ। तिमीहरूले मेरो पवित्रताको कदर गरेनौ। परमेश्वरको पवित्रताको कदर भनेको के हो तपाईँलाई थाहा छ? इजरायलीहरूको गनगनले नि यस्तो चाहिँ झोँक चल्यो, मोसालाई रिस उठेको थियो, गएर दुई डन्ठा हिर्काइदिएको थियो। परमेश्वरले के भन्दैछ? वास्तवमा तेरो रिस थियो, तर तैँले मेरो रिस जस्तो देखाइस्। पवित्रता भनेको चाहिँ हिब्रू भाषामा चाहिँ ईश्वर चाहिँ हामीभन्दा अलगै हुनुहुन्छ। ईश्वरको स्वभाव र चरित्र मिसावट छैन। मोसाको आफ्नो दुर्बलता छ, तर परमेश्वरको जस्तो देखाउँदैछ, परमेश्वरले बोलेको जस्तो, परमेश्वरले गरेको जस्तो। अनि अगुवाहरूको लागि भयानक कुरो हो यो चाहिँ। कोही बेला नि हाम्रो इच्छा हो, तर परमेश्वर जस्तो देखाउँदै गरेको हुन्छ। हामीलाई लोभ लागेको हो, तर प्रभुले बोल्यो भनेर भन्दै गरेको हुन्छ। हामीलाई चाहेको हो, तर पवित्र आत्माले भन्दैछ भन्दै गरेको हुन्छ। मेरो आत्मामा सेन्स गरे प्रभुले यो भन्दैछ। प्रभु बोलेको होइन, को बोलेको हो? म बोलेको हो त्यो चाहिँ। तर म कसलाई चलाउँदैछु? परमेश्वरलाई चलाउँदैछु। एक अर्थमा भन्नु, मेरो पवित्रताको कदर गरेनौ भनेको चाहिँ मोसा तैँले मलाई युज गरिस्, तँ थिइस् तर तैँले म जस्तो देखाइस्। It was you, it was not me. दुर्बलता चाहिँ तेरो थियो, तर तैँले इजरायलको अगाडि चाहिँ ईश्वर रिसाएको देखाइस्। खासमा त्यो रिस मेरो होइन, कसको रिस थियो? तेरो रिस। अख्तियारमा बस्ने मान्छेले नि सिल र छापको दुरुपयोग गरेको जस्तो यो चाहिँ। जनताको काम गर्नुको लागि बसेको मान्छेले त्यो सिल र छाप चाहिँ नि आफ्नो जग्गा पास गराउनको लागि जब चलाउँछ नि, सरकारले त्यसलाई के भन्छ? सरकारले त्यसलाई के भन्छ कानुनले? भ्रष्टाचार हो किन भन्नुहोस् त? भ्रष्टाचार। एक हिसाबमा भनौँ भने सरकारप्रतिको विश्वासघात हो। मोसाले आफ्नो दुर्बलतालाई चाहिँ नि ईश्वरको नाम दिएर चाहिँ छोपेको छ। अगुवाहरू हामी होसियार हुनुपर्छ, विशेष गरी हामी युट्युबमा बोल्नेहरू चाहिँ नि उभिएर चाहिँ प्रभुले मलाई भन्यो, यो प्रभुबाट आएको, खासमा मेरो लोभ चाहना बोल्दैछ, मेरो आफ्नो इच्छा बोल्दैछ, तर म कसलाई चलाउँदैछु? परमेश्वरले मलाई दिएको रबर स्ट्याम्प, परमेश्वरले मलाई दिएको सिग्नेचर गर्ने अधिकार, छाप औँठीलाई चलाउँदैछु। मैले मेरो पोजिसनलाई के गर्दैछु? दुरुपयोग गर्दैछु। आज थुप्रो चर्चहरू चाहिँ किन फुट्दैछ भनेदेखि नि परमेश्वर बोलेको होइन, तर अभिषिक्त मान्छेले नि एक जमानामा के नै आएको हो, उसको मुखबाट अगमबानी नै आएको हो, प्रफेट नै हो, तर प्रफेटले नि आफ्नो प्रफेटिक अफिसलाई के गर्दैछ? दुरुपयोग गर्दैछ। अनि परमेश्वरले के गर्नुभएको छ भन्नुहोस् त? नो, मोसा हुन सक्दैन, म तँलाई क्यारी अन गर्न दिन सक्दिनँ, म तँलाई अगाडि जान दिन सक्दिनँ, तँ मर्छस्। अब हेरिराख, लास्ट कनानलाई हेरिराख। मोसाले पनि यसो हेऱ्यो, मोसा के भयो? मर्यो। बिमार भएर मरेन, सेवकाई खोसिएर मर्यो। हारून पनि किन मर्यो? सेवकाई खोसिएर मर्यो। लट्ठी दिने परमेश्वर उसको लट्ठी खोसिदिएको छ, सेवकाई दिने परमेश्वर उसको सेवकाई खोसिदिएको छ। परमेश्वर नभुल्ने परमेश्वर हुनुहुन्छ। एकापट्टि उहाँले हाम्रो इमान्दारीपनलाई भुल्नुहुन्न, अर्कोपट्टि के भुल्नुहुन्न? उहाँले हाम्रो अपराधलाई पनि भुल्नुहुन्न। यदि हामीले सच्याएनौँ भनेदेखि। म के ठान्छु, व्यक्तिगत रूपमा बिब्लिकल एभिडेन्स छैन, यस कारण थियोलोजिकल्ली मलाई एट्याक नगर्नुहोस्। गल्ती गरेर पनि परमेश्वरले त्यत्रो वर्षसम्म कुरा ननिकालेको एउटा कारण चाहिँ के थियो? परमेश्वरले पर्खिनु हुँदै थियो। आज पर्ख्यो, भोलि पर्ख्यो, पर्सि पर्ख्यो, तर हिसाब गर्ने दिन जब आयो नि, त्यो दिन चाहिँ के थियो भन्नुहोस् त? भयानक थियो। कोही उम्किँदैनौँ, कोही उम्किँदैनौँ, म पनि उम्किँदिनँ, तपाईँहरू पनि उम्किनुहुन्न। यसर्थ एकापट्टि मण्डलीको कर्तव्य छ अगुवालाई आदर गर्ने, तर अर्कोपट्टि अगुवाको कर्तव्य छ परमेश्वरको एपोद र परमेश्वरको लौरोको चाहिँ इन्टेग्रिटीलाई कायम राख्ने। नलैजाउँ अगाडि। पावलको कुरा पनि छ मजाको, तर आज त्यो कुरा नगरौँ। पावलले विश्वासघात गरेको छैन, तर उसको मोटिभ यस्तो सुन्दर छ। कसैले भन्छ म पावलको, कसैले भन्छ म एपोलसको, तर के मैले कसैलाई बप्तिस्मा दिएको छु र भनेको छ। मनपर्छ नि होइन, फल्ना मेरो स्पिरिचुअल फादर भनेको, फल्ना मेरो मेन्टर भनेको, तर पावलले मेरो मेन्टर हो भन्दाखेरि पावल डराएको छ। के भनेको छ? तिमीहरू कोही पनि मेरो होइन, तिमीहरू कसको हो? ख्रिस्टको हो। उसले आफ्नो हातलाई के राखेको छ? सफा राखेको। मलाई पनि ठुलो टेम्पटेसन, मेरो श्रीमतीलाई नहोला, तर मलाई चाहिँ के हुन्छ भने मान्छेले मलाई वाहवाह गरेको, मान्छेले मलाई सर्काएको, मान्छेले मलाई प्रशंसा गरेको, मान्छेले मलाई टेक्स्ट गरेको, मेसेज गरेको मनपर्छ, वाहवाह गरेको मनपर्छ। म पावलको लागि भनेर नि कतिले म पावलको, म एपोलोसको भनेर झगडा पर्दा नि पावललाई त खुसी लाग्नुपर्ने, ए मेरो ग्रुपको पनि रहेछ है भन्ने। तर पावलले कसले चाहिँ तिमीलाई यसो भन्ने अनुमति दियो? मैले क्रिस्पस र गायस बाहेक कसैलाई पनि बप्तिस्मा दिइनँ। नसकेर दिएको हो पावलले, नदिएको हो बप्तिस्मा होइन। पावल किन बप्तिस्मा दिनेदेखि जोगियो तपाईँलाई थाहा छ? उसले मान्छेलाई उसको फ्यान होइन, उसले ख्रिस्टतर्फ ठेल्न चाहन्छ। मिडियामा हुनेहरूको लागि ठुलो जोखिम चाहिँ के हो भने फ्यान क्रिएट हुनु। फ्यान भनेको बुझ्नुहुन्छ तपाईँहरूले? यङहरूले बुझ्नुहुन्छ फ्यान। परमेश्वरले मलाई फ्यान फलोइङ बनाउनको लागि बोलाएको होइन। फ्यानदेखि म जोगिनुपर्छ। परमेश्वरले मलाई मान्छेलाई नि मतर्फ खिच्नको लागि होइन, कोतर्फ लैजानको लागि हो? ख्रिस्टतर्फ। म नदेखिने हुनु जरुरी छ।
यसो सोसियल मिडियादेखि डर लाग्छ, बेला बेलामा साह्रो डर लाग्छ। म फेसबुकमा थोरै मात्र जाउँ भन्छु, किनभनेदेखि नि प्रेज the lord र आमेन थुप्रोले लेख्छ, फ्यान पनि क्रिएट हुन्छ, तर परमेश्वरले के देख्नुहुन्छ? हृदय। मेरो एपोत खोसिने दिन नआओस्, मेरो लट्ठी खोसिने र मेरो कनानभित्र जाने बुलाहट खोसिने दिन नआओस्। तपाईँले सोच्नु भएको थिएन डबल अनर यहाँ आइपुग्छ भन्ने, तर परमेश्वर सन्तुलनको परमेश्वर हुनुहुन्छ।